24 घण्टा आकस्मिक तथा सबै किसिमका सर्जरी र उपचारात्मक तथा निदानात्मक सेवा सहित अन्तर्राष्ट्रिय स्तरको ISO certified Alka अस्पताल प्राली, Jawalakhel, Lalitpur. We care to care.
दर्शकवृन्द नमस्कार। हिमालय टेलिभिजनमा स्वास्थ्य सन्देश दिने कार्यक्रम हेल्थ स्टेसनमा तपाईलाई स्वागत छ। म बिनिशा थापा। दर्शकवृन्द, प्रत्येक हप्ता हामीले नयाँ रोग अनि रोगसँग सम्बन्धित वरिष्ठ विशेषज्ञको उपस्थितिमा हामीले यो कार्यक्रम प्रसारण गर्ने गरेका छौँ र आज हामीले अलिकति छुट्टै विषयवस्तु लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द, अहिलेको परिस्थितिलाई हेर्ने हो भने हाम्रो शरीरमा जब रोगले प्रवेश गर्छ अनि हामीले मोटो रकम लिएर मात्र अस्पतालको ढोका ढकढकाउन जानुपर्ने परिस्थितिमा बाँधिएका छौँ। के त विपन्न बिरामी, गरिब बिरामी र असहाय बिरामीलाई पनि त निरोगी भएर बाँच्ने इच्छा सबैको हुन्छ नि, तर के गर्ने, आर्थिक हैसियत कम भएका बिरामीहरूले उपचारका लागि के गर्ने त? यस्ता विभिन्न सङ्घ संस्थाहरू छन्, त्यो मध्येमा पनि लायन्स क्लब हो एउटा निकै नितान्त स्वास्थ्य विषयलाई लिएर समाजसेवामा अगाडि बढिरहेको छ। हजुर, आज हामीले यस्ता विषयहरूलाई लिएर अगाडि बढिरहेका छौँ र आज हामीलाई स्टुडियोमा स्वास्थ्य परामर्श दिनको लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ निवर्तमान डिस्ट्रिक्ट गभर्नर लायन मधुकर उपाध्याय। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। स्वागत छ यहाँलाई।
नमस्कार। नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर, ठिक छ।
तपाईँ एउटा नर्मल केवल मधुकर उपाध्याय मात्र हुनुहुन्थ्यो हैन, जुन बेला तपाईहरुका साथी सङ्गाती आफन्तहरू हुनुहुन्थ्यो। अहिले आफूलाई निकै आफ्नो कार्यकाल सफल बनाइसक्नु भएको छ, डिस्ट्रिक्ट गभर्नर बनेर हैन, निर्वाचित भएर आफ्नो कार्यकाल सफल बनाइसक्नु भएको छ। त्यही व्यक्तिलाई भेट्दाखेरि आफूलाई अहिले कसरी प्रस्तुत गर्नको लागि चाहिँ आफूलाई गर्व कस्तो लाग्छ?
म लायन्स क्लब अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325 A2 को डिस्ट्रिक्ट गभर्नरको रूपमा मैले गत वर्ष कार्य गर्ने अवसर प्राप्त गरेँ र धेरै साथीहरू सँग जो लायन्सका यो अभियानमा जुट्नु भएको छ उहाँहरूले मलाई त्यस गरिमामय ठाउँमा मलाई निर्वाचित गर्नुभयो र मैले त्यो सेवा गर्ने अवसर प्राप्त गरेँ।
हजुर। हजुर।
म सम्पूर्ण साथीहरूप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। सँगसँगै मैले यो सामाजिक सेवाको क्षेत्रमा जुन मेरो निरन्तर लायन्स क्लबका माध्यमबाट झन्डै 15 वर्ष निरन्तर रूपमा म लागिराखेको छु र त्यसको उच्चतम एउटा ओहदामा पुग्दा र त्यसका माध्यमबाट मैले नेपालका दूर दरारका गाउँहरूमा जुन सेवाका कामहरू मैले गर्ने अवसर पाएँ र मैले विभिन्न हाम्रो डिस्ट्रिक्ट अन्तर्गतका क्लबहरूलाई त्यसका लागि मैले आह्वान गरेँ र उहाँहरूले जुन तन्मयताका साथ, जुन कटिबद्धताका साथ त्यो कामहरू गर्नुभयो र प्रमुख रूपमा आजको यो हेल्थ सम्बन्धी प्रोग्राम भएको हुनाले मैले चाहिँ नि लायन्स क्लब अन्तर्राष्ट्रिय जो विश्वमा अन्धोपन निवारणको क्षेत्रमा अग्रणी एउटा भूमिका निर्वाह गर्दै आइराखेको छ, स्वास्थ्यसँग सम्बन्धित कुराहरूमा हामीले जुन सेवाहरू पुर्यायौँ हिमाल पहाड तराई सबैतिर, त्यो चाहिँ नि वास्तवमा ज्यादै उल्लेखनीय र नेपाल सरकारले समेत हामीलाई सराहना गरेको अवस्था छ।
हजुर। हजुर हजुर। हजुर, अवस्था छ।
र यस अवस्थामा यसरी काम गरिरहँदा जुन अहिले निवर्तमान भइसक्दा पनि ती साथीहरू र ती व्यक्तिहरूसँग भेटघाट हुँदा जुन उहाँहरूले एउटा सम्मान दिनुहुन्छ त्यो नै वास्तवमा मेरो अहिलेसम्मको उपलब्धि।
हजुर हजुर, आफूलाई गर्व लाग्छ। एउटा नर्मल व्यक्तिको अगाडि लाइन त्यतिकै लेख्न पाउँदैन हैन, कतिको आम धारणा पनि छ, एउटा सोच छ मान्छेहरूको।
हजुर,
लायन्स क्लबमा लाग्दाखेरि चाहिँ हैन, अब जस्तो नर्मल व्यक्ति लाग्न अलिकति कठिनाइको अवस्था हैन, जस्तो रिटायर लाइफ नै हुनुपर्ने, अब यसमा अलिकति आर्थिक हैसियत पनि बढी भएको व्यक्ति अनि आफूले गरिरहेको कार्य क्षेत्रहरूलाई पनि अलिकति रोक्नुपर्ने अवस्था पनि हुन्छ है भन्ने एउटा आम धारणा छ। यसलाई कसरी प्रस्ट्याउन चाहनुहुन्छ यहाँले?
यहाँले भन्नुभयो जस्तै केही यस्ता कुराहरू जनमानसमा नभएको होइन, तर ती सम्पूर्ण कुराहरूलाई मैले चाहिँ कसरी लिएको छु भने यसका लागि एउटा धनी व्यक्ति मात्रै लायन्स हुन्छ भन्ने कुरा हजुर त्यो बिल्कुलै सही होइन।
हजुर हजुर, सोच छ नि एउटा मान्छेको।
पहिलो कुरा त के हुन्छ भने हामीले जुन समाजमा हामी बस्छौँ र हामी एउटा लायन्स क्लब अन्तर्राष्ट्रियले वसुधैव कुटुम्बकम भनेर सम्पूर्ण विश्व हाम्रो, हामी दाजुभाइ हौँ, सम्पूर्ण मानव जाति, सम्पूर्ण चाहिँ नि प्रकृति जुन हाम्रा लागि हो भन्ने धारणाबाटै हामी चाहिँ काम गर्छौँ।
हजुर हजुर।
र त्यस अर्थमा पहिलो भनेको चाहिँ क्वालिफिकेसन के हो भनेदेखि लाइन्स हुने।
हजुर।
म पनि सामाजिक सेवाप्रति मैले पनि आफ्नो केही योगदान गर्नुपर्छ भन्ने भावना चाहिँ पहिलो कुरा हुनु पर्यो।
हजुर हजुर। अह अह।
त्यो भइसकेपछि मान्छेले चाहिँ नि एकदमै धनी चाहिँ हुनुपर्छ भन्ने छैन, तर एउटा कुनै न कुनै व्यवसाय, कुनै न कुनै प्रोफेसनमा दुई पैसा आर्जन गर्ने र आफूले आर्जन गरेको रकमका थोरै अंश भए पनि म सामाजिक सेवामा पनि लगाउँछु भन्ने पहिलो कुरा मन हुनु पर्यो।
मन भएका व्यक्ति। हजुर। अह।
र दोस्रो कुरा भनेको त्यो कन्ट्रिब्युसन गर्न सक्ने हैसियत त पक्कै पनि हुनु पर्यो। तर यसको अर्थ धनी धनी नै हुन्छ भन्ने होइन।
हजुर हजुर। अह, होइन।
सायद धनी नै हुने हो भनेदेखि त धेरै धनी व्यक्तिहरू छन् हाम्रो समाजमा, तर सबै व्यक्ति त लाइन्स भएका छैनन्। त्यही कारण पहिलो कुरो चाहिँ मन हो।
हजुर हजुर।
र अर्को कुरा जुन यहाँले भन्नुभयो, त्यसका लागि चाहिँ एउटा रिटायर्ड लाइफै हुनुपर्ने अथवा आफ्ना गरिरहेको कामहरू, प्रोफेसनहरू सबैलाई छोडेर त्यसमा लाग्नुपर्ने भन्ने कुरा पनि नितान्त त्यो गलत कुरा हो।
हजुर। हजुर हजुर।
किनभने अहिले हाम्रो चाहिने देशमा जुन आजभन्दा 7 वर्ष अगाडिको जुन एउटा ट्रेन्ड थियो, जुन एउटा चाहिने लाइन्स बन्ने र सामाजिक सेवा गर्ने, त्यसमा र आजमा धेरै ठुलो अन्तर आइसकेको छ।
हजुर।
आज हामी देशमा 18,000 भन्दा बढी लाइन्स मेम्बरहरू छन् र यो सम्पूर्ण रूपमा भोलिन्टियर हो।
हजुर हजुर।
यो 18,000 मेम्बर भनेका सम्पूर्ण रूपमा भोलिन्टियर चाहिने भएर सामाजिक सेवामा चाहिँ लागेका छन्, पहिलो कुरा।
हजुर हजुर। हजुर हजुर हजुर।
दोस्रो कुरा, यी व्यक्तिहरू नै विभिन्न चाहिने कन्ट्रिब्युसनहरू पनि गरिरहेका हुन्छन्। यी व्यक्तिहरू नै दूर दराजका ठाउँमा गएर सेवा गरिरहेका हुन्छन् र त्यो सँगसँगै विभिन्न सामाजिक अन्य अर्गनाइजेसनहरू र गभर्मेन्टको अर्गनाइजेसनहरूसित मिलेर कामहरू गरिरहेका हुन्छन्।
हजुर हजुर।
र यसका लागि एउटा रिटायरमेन्ट भएपछि बल्ल चाहिँ यो त कस्तो भने सम्पूर्ण कुरा त्याग गरिसकेपछि बुढेसकालमा चाहिँ तीर्थाटनमा जाने जस्तो जुन एउटा छ नि कन्सेप्ट, तर एक्चुअली वृद्धाश्रम वृद्धको बेलामा त झन् उसले केही गर्नै सक्दैन नि, त्यस कारणले त्यो कुरा होइन।
गरिरहनु भएको छ। गरिने पो हो कि भन्ने एउटा सोच छ मान्छेको, होइन? सक्दैन। हजुर।
र यसमा आफ्नो प्रोफेसन र आफ्नो घर परिवारबाट बचेको समय मैले चाहिँ सामाजिक सेवा गर्नुपर्छ भन्ने ध्येय मात्रै भयो भने पनि हामीले धेरै कुराहरू गर्न सक्छौँ।
हजुर हजुर। लायन्सको एउटा सोच नै समाजसेवामा चाहिँ स्वास्थ्य क्षेत्रलाई अगाडि बढाउँछु भनेर जुन लागि परिरहनु भएको छ यहाँहरूले, होइन?
हजुर
कस्तो खालको बिरामीहरूले सेवा पाउने हो अनि स्वास्थ्य क्षेत्रलाई कसरी यसले अगाडि बढाउँछ, कस्तो बिरामीले सेवा पाउन सक्छ त?
हजुर, म यसमा चाहिँ अलिकति पुरानो उतातिर पनि जान चाहन्छु। लायन्स क्लब अन्तर्राष्ट्रिय 1917मा जुन यो प्रथम विश्वयुद्ध समाप्तिकै बेलामा जुन एउटा भयावह स्थिति थियो विश्वको, धेरै मान्छे अपाङ्ग भएको थिए, धेरै मान्छे मरेका थिए।
हजुर। हजुर।
त्यतिखेर मेल्भिन जोन्स जुन हाम्रो संस्थापक हो, उहाँभित्र एउटा चाहिँ नि चेतना आयो चाहिँ हामीले, उहाँ एउटा एकजना सफल व्यापारी पनि हुनुहुन्थ्यो।
अह। हजुर।
हामी सफल छौँ हरेक दृष्टिकोणबाट, हामी चाहिँ नि पैसा कमाइरहेछौँ, हाम्रो एउटा छुट्टै खालको एउटा स्टाटस छ, तर के हामी चाहिँ नि यो समाजमा भइराखेका समस्याहरूप्रति उदासीन भएर बस्न सक्छौँ त भनेर उहाँले आफैले आफू प्रश्न गर्नुभयो।
हजुर हजुर।
र पक्कै पनि उहाँले के निर्णयमा पुग्नुभयो भने होइन, हामीले हाम्रो समाजका लागि हामीले केही न केही कन्ट्रिब्युसन गर्नुपर्छ भनेर उहाँले लायन्स क्लब को स्थापना गर्नुभयो र आफ्ना साथीभाइलाई कन्भिन्स गरेर सेवामा लाग्नुभयो।
हजुर।
त्यसपछि 1925मा यहाँ नाम सुन्नुभयो होला हेलेन केलर, जो उहाँ जन्मदै डिफ हुनुहुन्थ्यो, कान सुन्नुहुन्थेन, आँखा पनि देख्नुहुन्थेन, तर उहाँमा विलक्षण प्रतिभा थियो।
हजुर।
आज अपाङ्गताको क्षेत्रमा उहाँ एउटा रोल मोडलको रूपमा उहाँलाई हेरिन्छ र उहाँलाई चाहिँ नि हाम्रो कन्भेन्सन हरेक वर्ष हुन्छ र ओहायो कन्भेन्सनमा उहाँलाई एउटा किनोट स्पिकरको रूपमा उहाँलाई बोलाइएको थियो।
हजुर।
त्यतिखेर उहाँले चाहिँ एउटा च्यालेन्ज गर्नुभयो, तपाईँहरू चाहिँ नि विश्वको चाहिँ यत्रो ठुलो सोसल अर्गनाइजेसन, ह्युमेनिटेरियन अर्गनाइजेसन हो, के तपाईँहरू यो अन्धोपन निवारणको क्षेत्रमा काम गर्न सक्नुहुन्छ?
अह अह।
उहाँले एउटा प्रश्न गर्नुभएको थियो, will you not constitute yourself knight of the blind in the crusade against darkness? के तपाईँहरू एउटा अन्धोपन निवारणको क्षेत्रमा एउटा योद्धाको रूपमा तपाईँहरू काम गर्न सक्नुहुन्न भनेर उहाँले एउटा प्रश्न गर्नुभयो।
ओके। हजुर।
र त्यो प्रश्न भइसकेपछि त्यो ज्यादै गम्भीर कुरा थियो र लायन्स क्लब अन्तर्राष्ट्रिय त्यसलाई स्वीकार गर्यो र साइट फर्स्ट अर्थात् दृष्टि पहिला भन्ने हाम्रो एउटा छुट्टै योजना हामीले बनायौँ र आज विश्वभरि अन्धोपन निवारणको क्षेत्रमा यो लायन्स क्लबले उल्लेखनीय काम गरेको छ।
अह।
चाहे मोतियाबिन्दुको निःशुल्क अपरेसन गर्ने कुरा होस्, चाहे आँखाका अन्य रोग ग्लुकोमा, रिभर ब्लाइन्डनेस लगायतका विभिन्न खालका रोगहरू होस्, अथवा विभिन्न चाहिँ आँखा अस्पतालहरूलाई को निर्माण गर्ने र विभिन्न आँखा अस्पतालहरूलाई अपग्रेड गर्ने, अझ बढी चाहिँ त्यसलाई बनाउने खालकादेखि लिएर आँखा सम्बन्धी रोगमा धेरै ठुलो काम यसले गरिराखेको छ।
अह। हजुर।
र नेपालमा मात्रै पनि हरेक वर्ष हजारौँको सङ्ख्यामा निःशुल्क रूपमा डाँडा काँडा हिमाल तराई पहाड सबैतिर गएर चाहिँ हामीले आँखाको चाहिँ शल्यक्रिया निःशुल्क शल्यक्रिया गर्छौँ।
सेवा गरिरहनु भएको छ।
त्यसै गरी विभिन्न आँखा अस्पतालहरूको हामीले अपग्रेड गर्नका लागि, त्यो भइरहेका आँखा अस्पताललाई अझ बढी स्ट्रेन्थन गर्नका लागि हामीले चाहिँ नि त्यसमा प्रोजेक्ट्सहरू दिन्छौँ।
हजुर।
त्यस्तै बच्चाहरूमै सुरुकै दिनमा बच्चाहरूमा चाहिँ अन्धोपन नहोस् भन्नका लागि हामीले चाहिँ नि चिल्ड्रेनहरूको लागि स्क्रिनिङ क्याम्पहरू गर्छौँ, उहाँहरूलाई त्यो गर्छौँ।
हजुर हजुर।
त्यो सँगसँगै हामीले एउटा यहाँहरूले भर्खरै 2 वर्ष अगाडि सुन्नुभएको थियो होला, मिजेल्स एन्ड रुबेला भन्ने प्रोग्राम चाहिँ थियो।
हजुर।
यो मिजेल्स त हामीले सबैले सुनिराखेको हौँ, यो दादुरा, तर रुबेला भन्ने एउटा छुट्टै खालको रोग, जस रोगबाट युवाहरूमा जो यदि त्यसको सङ्क्रमण छ भने उनीहरूबाट जन्मेका सन्तानहरू जन्मदै चाहिँ नि अन्धो भएर जन्मिन्छन् र त्यो चाहिँ उनीहरूको अन्धोपन चाहिँ निवारण हुन सक्दैन।
हजुर हजुर। हजुर हजुर।
त्यस्तोका लागि हामीले नेपाल सरकारसँग मिलेर चाहिँ हामीले मिजल्स रुबेलाको अभियान गऱ्यौँ र 1 करोड बालबालिका जुन 15 वर्ष मुनिका बालबालिकाहरूलाई हामीले त्यो खोपको कार्यक्रम गऱ्यौँ।
हजुर हजुर।
यसरी हामीले चाहिँ नि स्वास्थ्य क्षेत्रमा यसरी चाहिँ अगाडि बढिरहेका छौँ।
अगाडि बढिरहनु भएको छ। दर्शकवृन्द, कार्यक्रमको बाँकी अंश अझ पनि हामीसँग बाँकी नै छन्, तर यो छोटो ब्रेकपछि। यो छोटो ब्रेकपछि पुनः स्वागत छ। आज हामीले विभिन्न रोगहरूको जानकारी दिने क्रममा अलिकति छुट्टै विषयवस्तु लिएर उपस्थित भएका छौँ र आज हामीलाई स्वास्थ्य परामर्श दिनको लागि र विभिन्न गरिब बिरामी, असहाय बिरामीका स्वास्थ्य क्षेत्रलाई मध्यनजर गर्दै स्वास्थ्य क्षेत्रमा लागिरहेका 3 to 5 A2 का निवर्तमान डिस्ट्रिक्ट गभर्नर मधुकर उपाध्याय हाम्रो साथमा हुनुहुन्छ। अब बाँकी अंश फेरि पनि यहाँलाई स्वागत छ। कुनै व्यक्ति अन्धोपन लिएर उपचारको लागि लडिरहेको छ, उसले सही ठाउँ भेटिएन, होइन? लायन्स क्लब छ अहिले जुन यस्ता बिरामीहरूको लागि सेवा गर्नको लागि धेरै लागि परिरहेको छ। कसरी लायन्स क्लबमा उसले आएर उपचार पाउने पद्धति कसरी यहाँले कसरी प्रस्ट्याइदिनुहुन्छ?
यसमा के छ भने हामीले एउटा अभियानको रूपमा अन्धोपनलाई हामीले लिएका छौँ र हामीले हरेक वर्ष यो मोतियाबिन्दुको शल्यक्रिया हामीले दूरदराजको गाउँमा जहाँ नेपाल सरकार पनि पुग्न सकिरहेको छैन, यद्यपि हाम्रो केही वर्ष यता आँखाको क्षेत्रमा राम्रो विकास नेपालको सन्दर्भमा पनि भएको छ र मुख्य रूपमा ती सम्पूर्ण अस्पतालहरू पनि अलि सुविधा सम्पन्न सहरी क्षेत्रमा छन्, त्यो अझै पनि ग्रामीण क्षेत्रमा त पुग्न सकेको छैन।
हजुर। हजुर। हजुर, गाह्रै छ।
अब हामीले अभियानको रूपमा सुरु गर्दाखेरि हामीले गाउँमा हाम्रा क्लबहरू जति पनि लायन्स क्लबहरू छन् उनीहरूलाई आह्वान गर्छौँ र ती क्लबहरू त्यस्ता ठाउँहरूमा गएर 2-4 दिन चाहिँ नि प्रचार प्रसार गरेर त्यहाँका बिरामीहरूलाई जम्मा गरेर त्यहाँ हामी हुन सक्ने तत्कालीन उपचार त्यही क्याम्पमा गर्छौँ र अपरेसन जसको मोतियाबिन्दु छ उहाँहरूको अपरेसन त्यहीँ गर्छौँ र त्यो सँगसँगै अन्य रोगहरू छन् भने त्यसलाई हामीले रेफर गर्छौँ जहाँ आँखा अस्पताल छन्।
हजुर। हजुर हजुर। हजुर।
कतिपय कुराहरू क्याम्पमै गर्न सकिँदैन, त्यो एउटा कुरा भयो।
हजुर, स्क्रिनिङ गर्ने काम चाहिँ यहाँले शिविरमा गर्ने हुने भयो।
हजुर, स्क्रिनिङ पनि गर्छौँ र त्यस्ता ग्रामीण क्षेत्रमा हामीले डक्टरहरूको टिम लगेर त्यहीँको कुनै स्वास्थ्य चौकीमा पनि अपरेसन पनि गर्छौँ मोतियाबिन्दुको चाहिँ।
हजुर हजुर।
तर आँखाको अन्य रोगहरूको लागि चाहिँ हामीले त्यस्ता आँखा अस्पतालमा रेफर गर्छौँ। र दोस्रो कुरा भनेको त्यसमा एवेरनेसका कुराहरू पनि हामी त्यहाँ दिन्छौँ।
हजुर हजुर।
यस्ता कुराहरू यस्तो आँखाको कतिपय ठाउँमा त हामी जाँदा जस्तो मोतियाबिन्दु जस्तो अहिले यति सरल र 5-7 हजार रुपियाँमा चाहिँ नि अपरेसन हुन सक्ने रोग पनि त्यहाँका ती न बिरामीलाई थाहा छ न उसका घर परिवारलाई थाहा छ।
हजुर।
यो चाहिँ नि पूर्वजन्मको पापले गर्दा यो बुढा यो बुढी चाहिँ यस्तो लिएर आइ अनि भन्ने खालका चाहिँ हेला गरिरहेको स्थिति हामीले धेरै ठाउँमा भेट्छौँ।
भन्ने एउटा मानसिकता लिएर अझ पनि बसेको अवस्था छ। हजुर हजुर।
तर त्यस्ता व्यक्तिलाई हामीले चाहिँ होइन यो यस्तो हो, यसरी चाहिँ नि उहाँको उपचार हुन सक्छ र उहाँले पुनः पहिला जस्तै आँखा देख्न सक्नुहुन्छ भन्ने हामीले एवेरनेस गरेर अपरेसन गरिसकेपछि उहाँहरूमा यति धेरै खुसी चाहिँ छाउँछ त्यो परिवारमा, त्यो चाहिँ हामी कल्पना पनि गर्न सक्दैनौँ र सायद हामी लाइन्सहरूले प्राप्त गर्ने सबैभन्दा ठुलो सन्तुष्टि पनि त्यही हो जस्तो लाग्छ।
हजुर हजुर। हजुर हजुर हजुर।
र दोस्रो कुरा हामीले आँखा अस्पतालहरूलाई चाहिँ नि सुविधा सम्पन्न बनाउनका लागि लायन्स क्लब अन्तर्राष्ट्रियको विभिन्न चाहिँ नि प्रोग्राम अन्तर्गत त्यहाँका इक्विपमेन्टहरू, त्यसपछि त्यहाँ भइरहेका डक्टर्स र त्यसपछि ओएहरूलाई हामीले चाहिँ तालिम दिने कुराहरू, त्यस्तै कतिपय ठाउँमा हामीले आँखा अस्पताल पनि हामीले स्वयं पनि निर्माण गरेका छौँ र त्यस्ता ठाउँहरूमा चाहिँ हामी ती बिरामीहरूलाई रेफर गर्छौँ र उनीहरूलाई त्यहाँ सुविधाजनक ढङ्गले ट्रिटमेन्ट गर्ने काम पनि गर्छौँ।
हजुर। हजुर। हजुर हजुर। यहाँले बताइरहँदा मलाई अर्को पनि के प्रश्न गर्न मन लाग्यो भने, जस्तो अब अन्धोपनको बिरामीहरूले त सेवा पाउने, हामीले सर्जरी गर्छौँ भनेर पनि यहाँले बताइसक्नु भएको छ। एउटा लायन्स क्लबले भावी योजनाको लागि अथवा गरिरहेको छ अहिले होइन, स्वास्थ्य क्षेत्रमा धेरै योगदान गरिरहेको छ, अरू के के रोगको लागि चाहिँ सहयोग गर्ने एउटा योजना बनाएको छ?
एकदम अन्धोपन निवारणको क्षेत्रमा त हामीले गरिरहेको काम यो निरन्तर छ र निरन्तर चलि नै रहन्छ।
हजुर हजुर।
त्यो सँगसँगै हामीले जस्तो डायबिटिज जो अहिले साइलेन्ट किलरको रूपमा यो चाहिँ समाजमा छ, यसको चाहिँ नि अब त्यसले तुरुन्त मान्छे मर्दा पनि मर्दैन, तर यसले
हजुर हजुर। दीर्घकालीन रोग सहयात्रीको रूपमा रहिरहने भयो।
विभिन्न खालका अन्य चाहिँ समस्याहरू पनि शरीरमा लिएर आउँछ, जस्तो त्यही कारणले अन्धोपन पनि हुन्छ हैन, डायबिटिक रेटिनोप्याथी भन्छ, त्यो त्यसका लागि पनि हामीले काम गर्छौँ।
हजुर। हजुर।
भने त्यो सँगसँगै हामीले जस्तो विभिन्न खालका स्वास्थ्य क्याम्पहरू पनि यस्ता गाउँहरूमा लिएर हामी जान्छौँ।
हजुर।
त्यसै गरी हार्टको जुन एउटा समस्या अहिले समाजमा व्यापक रूपमा छ, त्यसका लागि क्यान्सरको चाहिने समस्या छ, त्यसका लागि व्यापक रूपमा र यसलाई लायन्स क्लब अन्तर्राष्ट्रियले एउटा प्रमुख उसको रूपमा लिएको छ र त्यसमा पनि हामीले एवेरनेस जनाउने र कतिपय अवस्थामा हामीले ती बिरामीहरूलाई सहुलियतमा चाहिँ नि स्वास्थ्य उपचार दिइरहेको स्थिति पनि छ।
हजुर। हजुर। हजुर।
त्यो सँगसँगै हामीले गत वर्षबाट हाम्रो डिस्ट्रिक्टले नेपालमा चाहिँ यो हेल्दी बेबी कन्टेस्ट भनेर हामीले एउटा सुरुवात गरेका छौँ गत वर्षबाट र त्यो ज्यादै सफल भएको हामीले महसुस गऱ्यौँ र त्यसलाई यसपालि पनि हामीले फेरि कन्टिन्यू गऱ्यौँ।
हजुर हजुर। हजुर हजुर।
त्यसको दुई तिनवटा कुराहरू छन् जुन कुरा हामीले सोसाइटीलाई दिन खोजेको। एउटा कुरा बच्चा भनेकै चाहिँ नि भोलिको एउटा सबल र एउटा सक्षम नागरिक हो। त्यस कारणले बाल्यावस्थामा उसले विभिन्न खालका रोगहरूको मानसिक र शारीरिक रोगहरू उसमा भयो भनेदेखि भोलिको दिनमा त्यो नागरिक चाहिँ समाजको लागि, यो राष्ट्रका लागि नै एउटा बोझको रूपमा हुन्छ।
हजुर।
त्यस कारण त्यस्तो नहोस् भन्नका लागि हामीले बालबालिकाहरूको लागि एउटा एवेरनेस
हजुर। दर्शक, कार्यक्रममा अझ पनि हामीसँग स्वास्थ्य परामर्शहरू अझ बाँकी नै छन्, तर पालो भएको छ छोटो ब्रेकको। फेरि पनि यहाँलाई स्वागत छ। हेल्दी बेबी कम्पिटिसन भनेपछि त एउटा मानसिकता परिपक्व भएकै व्यक्ति मात्रै समावेश हुन्छ होला, तपाईँहरूले किन रोगी बच्चा चाहिँ समावेश नगर्नु भएको त?
यस्तो हो, यो एउटा एक किसिमको कम्पिटिसन भएको हुनाले र यसबाट हामीले एउटा एवेरनेस दिन खोजेको हो।
हजुर हजुर।
यो कुनै बच्चा चाहिँ नि हामीले त्यसो पनि दुईवटा तिनवटा चाहिँ क्याटेगोरी हुन्छ, यति वर्षदेखि यतिसम्मको बच्चाको एउटा क्याटेगोरी, यति वर्षदेखि, किनभने एक वर्षदेखि 5 वर्षसम्मको बच्चाको एउटै क्याटेगोरी हुन सक्दैन।
हजुर। हजुर।
त्यस कारणले फरक फरक क्याटेगोरीमा हामीले त्यो कम्पिटिसन गराउँछौँ र हरेक चाहिँ फर्स्ट सेकेन्ड थर्ड हरेक ग्रुपमा हुने फर्स्ट सेकेन्ड थर्डलाई हामीले पुरस्कृत गर्छौँ र त्यो भनेको एउटा टोकनको रूपमा हो।
हजुर।
त्यसले गर्दाखेरि एउटा एवेरनेस र मान्छेको आकर्षण एउटा होस् भन्ने कुरा हो। तर हामीले दिन खोजेको सन्देश चाहिँ मैले जुन अघि भने तिनवटा कुराहरू, त्यो कुराको सन्देश हामीले बाबुआमालाई दिन खोजेको हो र उनीहरूले त्यो कुरालाई चाहिँ नि हृदयङ्गम गरे भनेदेखि त्यसले चाहिँ एउटा स्वस्थ बच्चा उत्पादन गर्ने चाहिँ नि एउटा अवसर प्राप्त सन्देश जाने भएर त्यो हामीले गऱ्यौँ।
हजुर। सन्देश पनि जान्छ। हजुर। यहाँले डायबिटिज अथवा मधुमेहका बिरामीहरूलाई पनि हामी सेवा गर्छौँ भन्नुभएको छ।
हजुर,
एउटा नयाँ मधुमेह बिरामीले एउटा आफ्नो भनौँ न स्वास्थ्यको लागि उपचार गर्ने हैसियत नै छैन, त्यस्तो बिरामीहरूले चाहिँ तपाईँ समक्ष आएर कसरी उपचार लिन सक्छ?
मधुमेहको क्षेत्रमा चाहिँ कसरी काम गरिरहेका छौँ भने हामीले एक त पहिलो प्रमुख कुरा भनेको हामीले एवेरनेस हो र हामीले सहरी क्षेत्रमा पढे लेखेकै मान्छेहरूमा पनि त्यो खालको चाहिँ एउटा एवेरनेस नभएको हामीले पाउँछौँ।
हजुर। हजुर।
किनभने के कुरा खान हुन्छ के कुरा खान हुँदैन भन्ने कुरामै पनि धेरै अन्तर हामीले देख्छौँ। एक त मधुमेह भन्ने बित्तिकै यो हाम्रो खानपिन र हाम्रो चाहिँ दिनचर्यामा एउटा यसको पक्ष रहेछ भने अर्को पक्ष भनेको उसले चाहिँ हेरिडिटीको रूपमा पनि यो मधुमेह रोग आउँदो रहेछ।
हजुर। हजुर।
यो वंशानुगत रूपमा पनि। अब वंशानुगत रूपमा रोग त नलागोस् भन्ने सबैको इच्छा हो, तर लाग्छ त लाग्यो।
हजुर, इच्छा त सबैको स्वस्थ भएर बाँच्ने हुन्छ।
अब त्यसको लागि चाहिँ हामीले त्यसको लागि भनेको पहिलो कुरा त लाग्न नदिनका लागि हामीले के के गर्नुपर्छ, हाम्रो दिनचर्याहरू हामीले कसरी चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने एउटा एवेरनेसको पार्ट। अर्को त्यो लागिसकेपछि चाहिँ नि के गर्नु हुन्छ के गर्नु हुँदैन भन्ने कुरामा जुन एउटा मान्छेमा चाहिँ कन्सेप्ट चाहिँ क्लियर छैन, त्यो कुरालाई चाहिँ हामीले यो कुराहरू चाहिँ यसरी चाहिँ गऱ्यो भने हामी चाहिँ हुन्छ भन्ने खालका हामीले गर्छौँ।
हजुर।
र दोस्रो कुरा भनेको हामीले मधुमेह लागिसकेको व्यक्तिलाई पनि लागेको छ भन्ने थाहा छैन, त्यस कारणले हामीले त्यो स्क्रिनिङ क्याम्पहरू गर्छौँ जसबाट उसमा चाहिँ मधुमेह लागिसकेका हुन्छ तर उसलाई थाहा हुँदैन।
हजुर। हजुर।
त्यो यसरी चाहिँ हामीले विभिन्न खालका क्लबहरूलाई र हामीले चाहिँ हाम्रो डिस्ट्रिक्टको लेभलमा चाहिँ हरेक वर्ष मधुमेह दिवसको दिन चाहिँ हामीले एउटा र्याली गरेर त्यसको चाहिँ विभिन्न खालका चाहिँ विज्ञहरूलाई बोलाएर एउटा टक प्रोग्राम गरेर हामीले एवेरनेसको त्यसरी प्रोग्रामहरू गर्छौँ।
हजुर। हजुर। हजुर हजुर। जस्तो लायन्स क्लबले काम गर्दै गर्दाखेरि चाहिँ जस्तो अब यहाँले अब सहरी क्षेत्रलाई छोडेर अलिकति दुर्गम क्षेत्रमा हामीले बढी सेवा गर्छौँ, भोलिन्टियरहरू पनि धेरै छ भनेर यहाँले बताइसक्नु भएको छ। एउटा कुनै पनि दुर्गम क्षेत्रमा जस्तो यहाँ समक्ष हरेक कुराको स्वास्थ्य क्षेत्रको यो ठाउँमा चाहिँ समस्या आएको छ भनेर हरेक कुरा सबै ठाउँको जानकारी नहोला हैन, कुनै यस्तो आवश्यक भएको ठाउँ हुन सक्छ जुन यहाँहरूको शिविर गइदियो अथवा बिरामीहरूको उपचारको लागि चाहिँ विशेषज्ञको आवश्यकता छ भन्ने कुनै ठाउँको व्यक्तिले चाहिँ एउटा क्याम्प गर्न चाह्यो अथवा निःशुल्क उपचार गर्न चाह्यो भने चाहिँ यहाँ समक्ष आएर के एउटा प्रोसेस के छ यसको लागि?
हजुर हजुर। होइन, प्रोसेस भन्नाले यस्तो हामी त के छ भन्छन्, जहाँ आवश्यकता छ त्यहाँ हामीले चाहिँ नि सेवा पुर्याउने हो।
हजुर।
किनभने हाम्रो उद्देश्य भनेकै जसले सेवा प्राप्त गरिराखेको छैन ती व्यक्तिलाई हामीले सेवा दिने हो।
सेवा पुर्याउने। हजुर
त्यसले गर्दाखेरि अब यसो मैले भनिरहँदाखेरि अब हामी जतातिर पनि समस्या समस्या जुनसुकै क्षेत्रमा हामी जाउँ त्यो ठाउँमा विभिन्न खालका समस्याहरू छन् र त्यो समस्याहरूका बिचमा हामी सम्पूर्ण कुराहरू सम्पूर्ण ठाउँमा पुर्याउन सक्छौँ भनेर दावा गर्नु पनि सक्दैनौँ, किनभने त्यो सम्भव छैन।
हजुर हजुर। हजुर हजुर। सकिँदैन।
तर एउटा उद्देश्य चाहिँ के हो भने हामीले जति गर्छौँ जहाँ गर्छौँ त्यो चाहिँ त्यो ठाउँसम्म पुर्याउँ भन्ने चाहिँ उद्देश्य हो। त्यही कारण धेरै ठाउँमा ती समस्या भएर कतिपय ठाउँका समस्याहरू मुखर भएर पनि आउँदैनन्, त्यहाँका मान्छेलाई थाहा नै छैन, त्यहाँ कसरी जाने भन्ने कुरो पनि थाहा छैन, त्यो एउटा त्यो चेतनाको त्यति कमी छ भने कतिपय ठाउँमा यसरी आयो भने त्यस्तो खालको चाहिँ आवश्यकता महसुस भएर हामीसँग आयो भने हामीले पक्कै पनि त्यो ठाउँमा कुन कुराको आवश्यकता छ त्यो कुराहरू हामी पुर्याउँछौँ।
हजुर हजुर। हजुर हजुर। हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ हैन। एउटा लायन्स क्लबको सफलतापूर्वक यहाँले आफ्नो डिस्ट्रिक्ट गभर्नरको पद हासिल गरेर कार्यकाल सफल गरिसक्नु भएको छ हैन। भावी योजना सँगसँगै यहाँले एउटा लायन्स क्लबमा जुन नयाँ व्यक्ति पनि आउन चाहिरहनु भएको होला हैन, म समाजसेवा गर्छु भन्ने हृदय भएका व्यक्ति पनि हुनुहुन्छ होला, जुन यो कार्यक्रमबाट पनि धेरै बुझिसक्नु भएको छ हैन। त्यस्तो व्यक्तिलाई सन्देश दिनुपर्दा र एउटा समाजसेवामा स्वास्थ्य क्षेत्रलाई चाहिँ अझ राम्रो गर्नुपर्छ भनेर सन्देश दिन चाहनु पर्दा यहाँले कस्तो खालको सन्देश दिन चाहनुहुन्छ?
अवश्य पनि हामी प्रत्येक नागरिक प्रत्येक व्यक्ति समाजप्रति हामी चाहिँ नि उत्तरदायी भएर हामीले चाहिँ नि समाजलाई पनि हामीले केही गर्नुपर्छ भन्ने भावनाका साथ हामीले काम गर्नुपर्छ। र एउटा कुरा के भने जबसम्म हामीले हाम्रो समाजको समस्याहरूलाई हामीले चाहिँ नि महसुस गर्दैनौँ र समाजप्रति चाहिँ हामी उत्तरदायी भएर केही कुराहरू गर्नलाई इच्छुक हुँदैनौँ तबसम्म हाम्रो समाजलाई परिवर्तन गर्न हामी सक्दैनौँ। र लायन्स क्लब अन्तर्राष्ट्रिय एउटा यस्तो संस्था हो जसले हामी सेवा गर्छौँ, we serve भनेर यसले चाहिँ नि आफ्नो उद्देश्य राखेको छ। र हाम्रा संस्थापक मेल्भिन जोन्सले भन्नुभएको छ, you can't get very far until you start doing something for somebody else. जबसम्म हामीले अरूका लागि खालि आफ्ना लागि आफ्नो लागि भनेर केही पनि परिवर्तन नहुने रहेछ, हामी कहीँ पनि एक कदम अगाडि बढ्न सक्ने रहेनछौँ। तर जब हामीले समाजका लागि चाहिँ हामी के गर्नुपर्छ, अरूका लागि के गर्नुपर्छ भन्ने भावनाबाट हामी अगाडि बढ्यौँ भने पक्कै पनि हामीले धेरै कुराहरू परिवर्तन गर्न सक्छौँ र धेरैतिरको इनर्जी मिलेरै त्यो सिनर्जी हुन सक्छ। त्यस कारणले म सम्पूर्ण यो टिभी हेरिरहनु भएका महानुभावहरूलाई म के आह्वान गर्न चाहन्छु भने आफ्ना घर परिवार, आफ्ना प्रोफेसन सम्पूर्ण कुरालाई यथास्थानमा राखेर अझ त्यसमा राम्रो गरेर समाजप्रति पनि मैले केही गर्नुपर्छ भन्ने भावना मात्रै राखिदिएर यो लायन्स क्लब जोइन गरिदिनु भयो र हामीसितै सहकार्य गर्नुभयो भने साँच्चै हामीले धेरै कुराहरू गर्न सक्छौँ। त्यो म यहाँहरू सम्पूर्णलाई आह्वान गर्न चाहन्छु। र अन्त्यमा यो हिमालयन टेलिभिजन र हाम्रो बिनिशा थापा म्यामलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँले मलाई बोलाएर आफ्ना कुराहरू र लायन्स क्लब यत्रो विश्वको सबैभन्दा ठुलो सोसल अर्गनाइजेसनको कुराहरू राख्ने अवसर दिनुभयो र प्रमुख रूपमा स्वास्थ्यको क्षेत्रमा हामीसित धेरै कुराहरू छन्, तर आज स्वास्थ्यको कुरा भएर स्वास्थ्यको क्षेत्रमा मात्रै कुरा गऱ्यौँ, त्यो राख्ने अवसर दिनुभयो। म यहाँहरूलाई पुनः एकचोटि धन्यवाद दिन चाहन्छु, यहाँप्रति आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हस् त, हामी यति व्यस्त हुँदाहुँदै पनि कार्यक्रममा आएर स्वास्थ्य परामर्श दिनुभयो लायन्स क्लबको बारेमा होइन, यहाँलाई विशेष धन्यवाद ज्ञापन गर्छु। दर्शकवृन्द, विश्व स्वास्थ्य सङ्गठनको भनाइ पनि यही नै छ, हामी रोग लागेर उपचार होइन कि निरोगी हुनुपर्छ। हामीले हाम्रो जीवनको लागि सफलता पाउनको लागि धेरैभन्दा धेरै मेहनत गर्छौँ, तर यदि हाम्रो शरीरमा रोगले प्रवेश गर्यो भने हामीसँग भएका महत्त्वपूर्ण कुराहरूको सायदै अथवा कम नै महत्त्व हुन्छ होला। हामी निरोगी भएर बाँच्न पाउनुपर्छ। हाम्रो कार्यक्रमको उद्देश्य पनि यही नै छ। यति भन्दा भन्दै हाम्रो लायन्स क्लबले गरेका विभिन्न स्वास्थ्य विषयका कुराहरूले को हामीले जानकारी दियौँ र आगामी हप्ता अन्य स्वास्थ्य परामर्शसहित म विनिशा उपस्थित हुने बाचा गर्दै अहिलेलाई बिदा हुन्छु। हस्त, नमस्कार।